नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेल र भाजपाका नेता भगत सिंह बीच शिष्टाचार भेटवार्ता। नेपाल भारत बीचको खुल्ला सीमामा आतंकवादी गतिविधि रोक्ने बारे छलफल भएको उल्लेख। भारत पाकिस्तान द्वन्द्वबाट नेपाललाई पर्ने प्रभावबारे गम्भीर बन्न सरकारलाई सांसदको आग्रह। नेपालीको सुरक्षामा उचित व्यवस्था गर्न सरकारलाई सभामुखको ध्यानाकर्षण। नेपाली कंग्रेसको पदाधिकारी बैठक विभिन्न निर्णय गर्दै सम्पन्न। आतंकवाद विरुद्ध गरिएको अपरेसन सिन्दूर जायज भएको कंग्रेसको ठहर। भारत र पाकिस्तानलाई आक्रमण बन्द गर्न अमेरिकाको आग्रह। युद्धमा सामेल नभई कूटनीतिक माध्यमबाट समाधान निकाल्नुपर्नेमा जोड। र कन्फरेन्स लिग अन्तर्गत भएको फुटबल खेलमा चेल्सीको जित। चेल्सीद्वारा ड्यू गार्डन 1-0 गोलले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल र भारतीय जनता पार्टीका नेता भगत सिंह केश्यारी बीच शिष्टाचार भेटवार्ता भएको छ। राष्ट्रपति निवास शीतल निवासमा हिजो बेलुका उहाँहरूबीच भेटवार्ता भएको हो। भारतीय नेता भगत सिंहले प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई समेत उहाँहरूकै निवासमा पुगेर शिष्टाचार भेटघाट गर्नुभएको बताएको छ। शीर्ष नेताहरूको भेटपछि भारतीय नेता भगत सिंहले गृहमन्त्री रमेश लेखकसँग पनि भेटघाट गर्नुभएको थियो। सो भेटका क्रममा भारत र पाकिस्तान बीच बढ्दै गएको तनावका बारेमा समेत छलफल भएको बताएको छ। नेपालसँगको खुल्ला सीमाको आतंकवादीहरूले दुरुपयोग गर्न सक्ने भन्दै कोश्यारीले गृहमन्त्री लेखकसँग सुरक्षा स्थितिका बारेमा संवाद गरेको समेत बताएको छ। त्यसका साथै कोश्यारीले नेपाल भारत सम्बन्धलाई विकसित गरेर लैजानुपर्ने विषयमा समेत छलफल भएको बताएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले भारत र पाकिस्तानमा बस्ने नेपालीहरूको सुरक्षाको उचित व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा उहाँले सो ध्यानाकर्षण गराउनु भएको हो। उहाँले भारत र पाकिस्तान बीच सिर्जित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षाको उचित व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सो देशमा बस्ने नेपालीहरूलाई पर्न सक्ने सम्पूर्ण समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन पनि ध्यानाकर्षण गराउनु भएको छ। उहाँले सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याप्रति सचेत भई आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
भारत र पाकिस्तान बीच सृजित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन नेपाल सरकारको म ध्यान आकर्षण गराउँछु।
त्यसअघि बैठकमा सांसदहरूले भारतमा विभिन्न पेसा व्यवसायमा रहेका लाखौं नेपाली नागरिकको सुरक्षामा ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका थिए। साथै उनीहरूको पाकिस्तानमा अध्ययनरत विद्यार्थीको उद्धार गर्न समेत माग गरेका छन्। गृहमन्त्री रमेश लेखकले रेशम चौधरीको पक्राउ सम्बन्धमा सही नियतले कानूनको कार्यान्वयन गर्ने मनसाय बाहेक सरकारको कुनै पूर्वाग्रह नरहेको बताउनु भएको छ। हिजो बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले यसअघि अदालतबाट हुने गरेको पत्राचारलाई कार्यान्वयन गरे झैं उक्त घटनामा पनि सही नियतले कानूनको कार्यान्वयन गर्ने मनसाय बाहेक कुनै पूर्वाग्रह नरहेको बताउनु भएको छ।
केही समय पश्चात सम्मानित सर्वोच्च अदालतबाट विज्ञप्ति मार्फत उक्त पत्र आधिकारिक नभएको बेहोरा जानकारी गराइएको र कारागार कार्यालय दिल्ली बजारलाई समेत लेखी पठाए अनुसार रेशम चौधरीजी तत्काल रिहा हुनुभएको हो। अनधिकृत रूपमा पत्र लेख्ने सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई जिल्ला प्रहरी परिसर काठमाडौँले तत्काल पक्राउ गरी झुट्टा जानकारी दिन नहुने, आदेशको अवज्ञा गर्न नहुने र कृत्य गर्न नहुने समेतका मुद्दा शीर्षकहरूमा सम्मानित अदालतबाट म्याद लिई अनुसन्धान भइरहेको छ। यसअघि सम्मानित अदालतबाट हुने गरेको पत्राचारलाई प्रहरी प्रशासनले तत्काल कार्यान्वयन गरे झैँ यस घटनामा पनि सही नियतले कानुनको कार्यान्वयन गर्ने मनसाय बाहेक कुनै पूर्वाग्रह नरहेको सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु।
गृहमन्त्री लेखकले तीनकुने क्षेत्रमा पूर्व राजाका समर्थकले गरेको प्रदर्शनका क्रममा विध्वंसात्मक घटनालाई सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएको बताउनु भएको छ। उक्त घटनाका सम्बन्धमा अधिकार प्राप्त निकायबाट अनुसन्धान भइरहेको बताउँदै गृहमन्त्री लेखकले घटनामा संलग्नहरूलाई नियन्त्रणमा लिएर बिना कुनै पूर्वाग्रह आवश्यक अनुसन्धान र अभियोजनको कार्य भइरहेको सदनमा जानकारी दिनुभएको छ। सो घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा आतंक र अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुनै नसक्ने उहाँको भनाइरहेको छ। उहाँले संविधान विपरीतको कुनै पनि गतिविधि सह्य नहुने समेत बताउनु भएको छ। नेपाली कंग्रेसले आतंकवादको खिलाफमा हुने कारबाही जायज भएको निष्कर्ष निकालेको छ। आज पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कंग्रेस पदाधिकारी बैठकले सो निष्कर्ष निकालेको हो। बैठकमा भारत पाकिस्तान बीचको तनावका बारेमा छलफल गर्दै आतंकवादको खिलाफमा हुने कारबाही जायज भएको निष्कर्ष निकालेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। उहाँले आतंकवादलाई कसैले प्रश्रय नदियोस् भन्ने पक्षमा कांग्रेस पार्टी प्रश्रय नदियोस् भन्ने पक्षमा कांग्रेस पार्टी रहेको बताउनु भएको छ। उहाँले आतंकवादी अखडामाथि आक्रमण भएपछि पाकिस्तानको तर्फबाट जवाफी आक्रमण भएको भन्दै दुई देशबीचको तनाव युद्धको रूपमा परिणत नहोस् र शान्ति बहाल होस् भन्ने पक्षमा रहेको समेत बताउनु भएको छ। बैठकले संक्रमणकालीन न्यायसँग सम्बन्धी आयोगको संरचनालाई पूर्ण बनाएर यसलाई छिटो टुंग्याउनु पर्नेमा जोड दिएको प्रवक्ता महतले जानकारी दिनुभएको छ। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धी विषयलाई निष्पक्ष ढंगले निष्कर्षमा पुर्याउने गरी आयोग अघि बढ्नुपर्ने निष्कर्ष निकालेको समेत बताउनु भएको छ।
टिमबाट सम्बन्धित स्टेक होल्डर दलहरूसँग पनि कुराकानी छिटो अगाडि बढाउने र यसलाई निष्पक्ष ढङ्गबाट, यो कुनै पक्षमा देखिने गरेर होइन कि निष्पक्ष ढङ्गबाट बेपत्ता व्यक्तिहरूको विषयमा पनि, यो सत्यनिरूपणको विषयमा पनि, सत्यनिरूपण र मेलमिलापको विषयमा पनि टुङ्गो लगाउने गरेर यो कमिसन अगाडि बढ्नुपर्छ भन्ने एउटा हामीले चाहिँ निष्कर्ष निकाल्यौँ।
सत्यनिरूपण, मेलमिलापको विषय,
संवैधानिक संरचनाहरू छन्, त्यसलाई पनि त्यो निकायहरूलाई पूर्ति गर्ने विषय लाई पनि सरकारले महत्त्वका साथ, प्राथमिकताका साथ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि हामीले गऱ्यौँ।
निकाय,
भारत र पाकिस्तानको बिचमा जुन चाहिँ द्वन्द्व चर्केको छ गत रातबाट, त्यसभन्दा अगाडि भारतको पहलगाममा जुन चाहिँ आतङ्कवादी आक्रमण भयो, लक्षित किसिमबाट नियत्था सिभिलियनहरूमाथि आक्रमण भएर मारिए।
पाकिस्तान।
बैठकमा संवैधानिक संरचनामा छिटोभन्दा छिटो पदाधिकारी नियुक्त गर्नुपर्नेमा समेत जोड दिएको उहाँले बताउनु भएको छ। बैठकमा गभर्नरको विषयमा पनि छलफल भएको र पार्टी सभापतिले छिट्टै यस विषयमा निर्णय हुने जानकारी गराउनु भएको प्रवक्ता महतले बताउनु भएको छ। उहाँले शिक्षा विधेयकलाई सबैको भावना समेट्ने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमाले सरकारको नीति तथा कार्यक्रमका पक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई व्हिप जारी गरेको छ। एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले आगामी आइतबार सरकारको नीति तथा कार्यक्रम निर्णयार्थ पेश हुने भन्दै सांसदहरूलाई बैठकमा अनिवार्य रूपमा उपस्थित हुन र पक्षमा मतदान गर्न रिप जारी गरिएको बताउनु भएको छ। उहाँले राष्ट्रपतिद्वारा वैशाख 19 गते दुवै सदनको संयुक्त बैठकमा पेश गर्नुभएको नीति तथा कार्यक्रमलाई पास गराउन सो रिप जारी गरिएको बताउनु भएको छ। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणको समग्र आर्थिक अवस्थाको जानकारी गराउन माग गरेको छ।
मान्य
आज बसेको प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्राधिकरणको आर्थिक अवस्थाको जानकारी गराउन माग गर्नुभएको हो। उहाँले नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्ध निर्देशक र वर्तमान प्रबन्ध निर्देशकले मिडिया मार्फत जानकारी गराउनुभएका विद्युतीय प्राधिकरणका आमदानी र खर्चको विवरणहरूले आम जनतामा अन्यल सिर्जना गरेको भन्दै त्यसको अवस्था सार्वजनिक गर्न माग गर्नुभएको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकको राजनीति तीन ध्रुवमा ध्रुवीकृत हुँदै गएको बताउनु भएको छ। जसपा नेपाल धनुषाको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अग्रगामी, यथास्थितिवादी र पश्चगामी गरी तीन ध्रुवमा राजनीतिक विभाजन भएको दावी गर्नुभएको छ। उहाँले पछिल्लो समयमा पश्चगामी शक्तिहरू समेत टाउको उठाउन थालेको भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, समावेशिता र नागरिक स्वतन्त्रताको पक्षमा चट्टानी अडानका साथ जसपालाई उभिनु पर्ने अवस्था आएको समेत बताउनु भएको छ। उहाँले राजनीतिक खिचातानीका कारण मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भए पनि समानता, भागीदारी र समानुपातिक प्रतिनिधित्वको समस्या अझै कायम रहेको समेत बताउनु भएको छ। अग्रगामी शक्तिहरू कमजोर हुँदा यथास्थितिवादी र पश्चगामी शक्तिहरू प्राप्त उपलब्धिलाई संकटमा पार्ने दुस्साहस गर्ने थालेको भन्दै उहाँले यस्तो दुष्प्रयासलाई आफूहरू सफल हुन नदिने समेत बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले नीति तथा कार्यक्रममै जनताको अभिव्यक्तिलाई निस्तेज पारेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा बोल्ने क्रममा उहाँले सो आपत्ति जनाउनु भएको हो। सरकारले व्यवस्था विरोधी गतिविधिको प्रतिवाद गर्ने नीतिको विरोध गर्दै आपत्ति समेत जनाउनु भएको छ। सरकारले न्याय प्रणालीलाई समेत दुरुपयोग गरी जनताको भावना निस्तेज गर्ने दुष्प्रयास गरिरहेको समेत आरोप लगाउनु भएको छ। उहाँले गत चैत्र 15 गतेको घटनाका सम्बन्धमा अनुसन्धान गर्न न्यायिक छानबिन आयोग गठन गर्न समेत माग गर्नुभएको छ। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा संविधान र व्यवस्था विरोधी गतिविधिको प्रतिवाद गर्ने नीति लिएको उहाँको ठहर छ। नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठले जनमत पार्टीसँग छिट्टै पार्टी एकता हुने बताउनु भएको छ। आज संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले जनमत पार्टीका अध्यक्ष सीके राउतको व्यस्तताका कारण एकतामा केही ढिलाइ भएको भन्दै छिट्टै पार्टी एकता हुने बताउनु भएको छ। उहाँले पार्टीको पूर्व निर्धारित कार्यक्रमका कारण सीके राउत काठमाडौँ बाहिर रहनुभएकाले उहाँ काठमाडौँ फर्किएपछि दुई पार्टीबीच छलफल गरेर एकताको मिति तय गरिने समेत बताउनु भएको छ। अध्यक्ष श्रेष्ठले रेशम चौधरीलाई पक्राउ गरेको विषयमा गृहमन्त्री रमेश लेखकले सदनमा दिनुभएको जवाफ सन्तोषजनक रहेको समेत बताउनु भएको छ।
अनि उहाँको चाहिँ अब विभिन्न जिल्लामा कार्यक्रम पहिलाबाट नै तय भएको भएर उहाँ चाहिँ जानुभएको छ। पक्राउ पर्ने डर भन्ने के नै गरेको छ र गल्ती पक्राउ गर्नलाई, त्यस्तो चाहिँ होइन।
फेरि के भन्नुहुन्छ? हजुर,
गृहमन्त्रीको जवाफबाट कतिको सन्तोष पाउनुहुन्छ?
गृहमन्त्रीजीले जवाब दिनुभएको छ, सन्तुष्ट नै छौँ हामी त्यो कुरामा।
सरकार छाड्ने जुन चेतावनी थियो तपाईँहरूको चाहिँ के छ? अब सरकारमै रहनुहुन्छ कि छाड्नुहुन्छ?
सरकारमा अब गृहमन्त्रीजीले जवाफ नदिनु भएको भए त्यो छुट्टै पाटो थियो होइन।
हजुर,
उहाँले भनेको निश्चित समयमा जवाब दिइसक्नु भएको भएर त्यो चाहिँ अहिले छैन।
भनेपछि अहिलेलाई।
सदनमा गृहमन्त्री लेखकले नै जवाफ दिइसकेको अवस्थामा वर्तमान सरकारबाट बाहिरिने कुनै सम्भावना नरहेको समेत उहाँले बताउनु भएको छ। यसअघि नागरिक उन्मुक्तिले रेशम चौधरीलाई पक्राउ गरेको विषयमा गृहमन्त्री लेखकको जवाफ नआए सरकार छाड्ने चेतावनी दिएको समेत उहाँले बताउनु भएको छ। अदालतले गरेको आदेश विपरीत अखिल नेपाल फुटबल संघ एन्फाको साधारण सभामा भाग लिन रोकिएपछि पूर्व अध्यक्ष गणेश थापा धरनामा बस्नु भएको छ। काभ्रे जिल्लाको धुलीखेलमा भएको साधारण सभा स्थल बाहिर उहाँले प्लेकार्ड बोकेर समर्थकहरू सहित धरना दिनुभएको हो। आज एन्फाको साधारण सभामा भाग लिन कार्यक्रम स्थल पुग्नुभएका थापालाई गेटमा सुरक्षाकर्मीले रोकेको बताएको छ। अदालतले थापालाई साधारण सभामा नरोक्न अन्तरिम आदेश दिइसकेको छ। सो आदेशको प्रतिलिपि समेत बोकेर जाँदा समेत रोकिएपछि थापा आक्रोशित बन्दै धरनामा बसेको उहाँले बताउनु भएको छ। यसैबीच थापाले साधारण सभामा सहभागी हुन आएका खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङलाई ज्ञापन पत्र समेत बुझाउनु भएको छ। एन्फाका अध्यक्ष पंकज विक्रम नेम्बाङ सहित कुनै पनि पदाधिकारी उनीसँग संवाद गर्न तयार नभएको समेत थापाले बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषले आर्थिक हिनामिना र अपचलनमा संलग्न लेखापाल ईश्वर बहादुर दवाडीलाई बर्खास्त गरेको जनाएको छ। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले 36,50,955 रुपैयाँ हिनामिना गरेको आरोपमा लेखापाल दवाडीलाई बर्खास्त गरेको बताउनु भएको छ। सदस्य सचिव थापाले कोषभित्र आर्थिक सुशासन र पारदर्शिताको प्रत्याभूति गर्न आर्थिक अपचलन र हिनामिनामा संलग्न कर्मचारीलाई कारबाही गरेको दावी गर्नुभएको छ। उहाँले लेखापाल दवाडीले कोषको आम्दानी रकम तोकिएको खातामा जम्मा नगरी आफूले मासेर हिनामिना गरी भ्रष्टाचार जन्ने कार्य गरेकाले भन्दै कारबाही गरिएको बताउनु भएको छ। 2044 सालमा कोषको ऐन जारी भए यता केही कर्मचारीलाई निलम्बन गरिए पनि आजीवन अयोग्य हुने गरी बर्खास्त गरिएको भने यो पहिलो निर्णय भएको समेत उहाँले बताउनु भएको छ। कारबाहीमा परेका दवाडीले गत वैशाख 23 गते स्पष्टीकरण पेश गरी हिनामिना गरेको बेहोरामा साबित भई केही रकम जम्मा गराएको बताएको छ। कोषका अनुसार उनीसँग 8,93,438 रुपैयाँ लेखापाल दवाडीसँग असुल गर्न बाँकी रहेको समेत बताएको छ। राष्ट्रिय भुक्तानी प्रणाली खरिद प्रणालीमा अनियमितता सम्बन्धी मुद्दामा विशेष अदालतबाट भएको फैसलाप्रति असन्तुष्टि जनाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। सो मुद्दामा विशेष अदालतबाट भएको फैसला त्रुटिपूर्ण रहेको र प्रतिवादीहरूलाई तोकिएको सजाय अपुग भएको दावी गर्दै आयोगले हिजो पुनरावेदन गरेको जनाएको छ। यस मुद्दामा आयोगले पूर्व सचिवहरू मधुकुमार मरासिनी, सञ्जय शर्मा, नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, प्रणिता उपाध्याय, रामबहादुर बुढा, रमेश प्रसाद पोखरेल, रामशरण गायक, सफल श्रेष्ठ र निम बहादुर ओलीलाई प्रतिवादी बनाएको छ। उहाँहरू भ्रष्टाचारमा संलग्न भएको प्रमाण हुँदाहुँदै पनि विशेष अदालतले त्रुटिपूर्ण ढंगले उनीहरूलाई सफाई दिएको आयोगले दावी गरेको छ। यस मुद्दामा विशेष अदालतले 2081 वैशाख 25 गते फैसला गरेको थियो। विशेष अदालतले टेलिकमका प्रबन्ध निर्देशक पौडेललाई 9 वर्ष कैद, 23 करोड 27 लाख रुपैयाँ र त्यति नै रकम जरिवाना हुने फैसला गरेको थियो। यसैबीच सप्तरीको विष्णुपुर गाउँपालिकामा सोलर बत्ती जडान कार्यमा अनियमितता गरेको विषयसँग सम्बन्धित मुद्दामा आयोगले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। उक्त गाउँपालिकाको वडा नम्बर 6 मा उक्त बत्ती जडान गर्दा 5 लाख रुपैयाँ अनियमितता गरेको आयोगको दावी छ। यस मुद्दामा गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद यादव, लेखापाल टेकनारायण यादव र कम्प्युटर अपरेटर वीरेन्द्र कुमार यादवलाई प्रतिवादी बनाएको छ। त्यस्तै वैदेशिक रोजगार विभाग ताचलका लेखापाल प्रमोद निरौलालाई प्रतिवादी बनाएर अर्को मुद्दामा पनि पुनरावेदन गरिएको छ। यसैबीच नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर रोजगारीमा प्रवेश गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय आवास कम्पनीमा कार्यरत इन्जिनियर सुमन खनाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अनलाइन मार्फत लाखौं रुपैयाँ ठगी कार्यमा संलग्न रहँदै आएको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको जनाएको छ। सामाजिक सञ्जाल मार्फत फेक अकाउन्ट बनाएर ठगी गरेको आरोपमा 7 जना र जनकपुर धाम उपमहानगर 23 मा होलीको दिन भएको आशु यादवको हत्यामा संलग्न 1 जना गरी 8 जनालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता वरुण सिंहले बताउनु भएको छ। उनीहरूले अनलाइनको दुरुपयोग गरेर 2,63,93,191 रुपैयाँ ठगी गरेको बताएको छ। पक्राउ पर्नेमा धनुषा धाम नगरपालिका 1 का 23 वर्षीय सुरज शाह, सर्लाही बरहथावा 7 का 22 वर्षीय नितेश कुमार शाह, गौशाला नगरपालिका 1 का 22 वर्षीय रोशन शाह, सोही ठाउँका 22 वर्षीय सुधीर कुमार महतो, 19 वर्षीय अमित शाह, छिरेश्वरनाथ नगरपालिका 2 का 22 वर्षीय श्याम सुन्दर महरा र सोही ठाउँका 20 वर्षीय रामकुमार महरा रहेको प्रहरीले जनाएको छ। उनीहरूले सस्तोमा मोबाइल, मोटरसाइकल जस्ता सामान दिने भनेर ठगी गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेकाहरूका साथबाट 10वटा मोबाइल बरामद गरिएको छ। त्यही मोबाइलबाट विभिन्न ब्याङ्क तथा वित्तीय संस्था वालेट आईडी समेत गरी 187वटा खाता खोलेको प्रहरी अनुसन्धानमा देखिएको छ। त्यसैगरी 2081 चैत्र 2 गते होलीको दिन जनकपुर धाम उपमहानगर 23 स्थित बिन्धी टोलमा धर्मेन्द्र महतोलाई पक्राउ गरिएको छ। महतोले धारिलो हतियार प्रयोग गरी आशु यादवको हत्या गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विद्युतीय प्राधिकरणको अहिलेको यथार्थ श्वेतपत्र मार्फत बाहिर ल्याएको दावी गर्नुभएको छ। आज संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँगको कुराकानीमा सो दावी गर्नुभएको हो। उहाँले प्राधिकरणको अहिलेको यथार्थ सार्वजनिक गरिएको भन्दै अध्ययन गर्न सुझाव समेत दिनुभएको छ। उहाँले छिट्टै प्राधिकरणको पछिल्लो वित्तीय विवरण र सम्पत्ति तथा दायित्वको मूल्याङ्कन गराउने समेत बताउनु भएको छ। उहाँले प्राधिकरणको श्वेतपत्रप्रति सांसदहरूले राखेका धारणाप्रति आफ्नो धारणा राख्न सांसदहरू स्वतन्त्र रहेको प्रतिक्रिया दिनुभएको छ। उहाँले संसद अधिकार सम्पन्न रहेकाले संसदीय समिति बनाएर छानबिन गर्न समेत आग्रह गर्नुभएको छ।
कुरा गर्नुभयो स्वाभाविक यसो हुन्छ नि, सांसदहरू स्वतन्त्र पनि हुनुहुन्छ, सबैले आफ्नो कुरा राख्ने हो नि, जानकारी लिने त राम्रो कुरा हो त।
सत्ता पक्षको तपाईँको पार्टीको नेताहरूले कुरा उठाउनु भयो क्या त्यसमा होइन, संसदीय समिति बनाएर पनि छानबिन गर्नुपर्छ भन्ने कुरा उठाउनु भएको छ।
उहाँहरू अधिकार सम्पन्न हुनुहुन्छ, संसद अधिकार सम्पन्न छ, त्यो गरिदियो भने अझ राम्रो छ भन्ने मलाई लाग्छ।
माने यो नेपाल फेरि लोड सेडिङको बाटोमा गइरहेको हो, त्यो विद्युत प्राधिकरणको घाटाको विषयमा चाहिँ के भन्नुहुन्छ?
छैन, बिल्कुल त्यसो के घाटा त श्वेतपत्र राम्ररी अध्ययन गरिदिनु न।
मन्त्री खड्काले अब मुलुकमा लोड सेडिङ नहुने पुनः दोहोर्याउनु भएको छ भने पटक पटक हुँदै बत्ती गएको बारेमा भने प्राविधिक गडबडीका कारण भएको बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले एक अर्कामाथि आक्रमण बन्द गर्न भारत र पाकिस्तानलाई आग्रह गरेको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता ट्यामी ब्रुसले पत्रकार सम्मेलन गर्दै दुवै देशलाई युद्धले कुनै समाधान ननिकाल्ने बताउँदै वार्ता मार्फत एक अर्कामाथि गरिएको आक्रमण बन्द गर्न आग्रह गर्नुभएको छ। उहाँले युद्धबाट कुनै पनि समाधान निस्कदैन भन्ने कुरा मध्य पूर्वबाट प्रमाणित भइसकेकोले हिंसा, सैन्य कारबाही र युद्ध बन्द हुनुपर्छ भन्ने अमेरिकाको सन्देश रहेको समेत बताउनु भएको छ। उहाँले अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारतीय विदेश मन्त्री एस जयशंकर र पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफसँग फोनमा कुराकानी गरेको समेत जानकारी दिनुभएको छ। दुवै देशलाई तनाव कम गर्न अमेरिकाले प्रोत्साहित गर्ने तर आफू यो युद्धमा सामेल नभई यो मामिलालाई कूटनीतिक माध्यमबाट समाधान गर्ने प्रयास गरिरहेको समेत उहाँले बताउनु भएको छ। यसैबीच पाकिस्तानले गैराती ड्रोन र मिसाइल मार्फत भारतका विभिन्न ठाउँमा आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। जम्मू कश्मीर, पन्जाब र राजस्थानका विभिन्न ठाउँहरूमा आक्रमण गरिएको छ। भारत पाकिस्तान तनावबीच भारतका कैयौं क्षेत्रमा ब्ल्याक आउट गरिएको छ। अब खेल समाचार। कन्फरेन्स लिग अन्तर्गत भएको फुटबल खेलमा चेल्सी फाइनलमा पुगेको छ। हिजो राति भएको सेमी फाइनलको दोस्रो लिगमा ड्यू गार्डनलाई 1-0ले हराउँदै चेल्सीले फाइनलमा पुगेको हो। अब चेल्सीले रियल बेटिससँग प्रतिस्पर्धा गर्ने भएको छ। फाइनल मे 28मा पोल्यान्डको ब्रुक्सल सहरमा हुनेछ। रियल बेटिसले अतिरिक्त समयमा फियोरेन्टिनासँग 2-2 गोलको बराबरीमा रोक्दै समग्रमा 4-3 को जित निकालेपछि आफ्नो पहिलो युरोपेली फाइनलमा स्थान पक्का गरेको हो। यो प्रतियोगिता जित्ने टोलीले अर्को सिजनको युरोप लिगमा स्थान पाउनेछ। चेल्सी प्रिमियर लिगमा च्याम्पियन्स लिग स्थानका लागि लडिरहेको छ। चेल्सी अहिले लिगको 5औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेल र भाजपाका नेता भगत सिंह बीच शिष्टाचार भेटवार्ता। नेपाल भारत बीचको खुल्ला सीमामा आतंकवादी गतिविधि रोक्ने बारे छलफल भएको उल्लेख।
भारत पाकिस्तान द्वन्द्वबाट नेपाललाई पर्ने प्रभावबारे गम्भीर बन्न सरकारलाई सांसदको आग्रह। नेपालीको सुरक्षामा उचित व्यवस्था गर्न सरकारलाई सभामुखको ध्यानाकर्षण। नेपाली कंग्रेसको पदाधिकारी बैठक विभिन्न निर्णय गर्दै सम्पन्न। आतंकवाद विरुद्ध गरिएको अपरेसन सिन्दूर जायज भएको कंग्रेसको ठहर। भारत र पाकिस्तानलाई आक्रमण बन्द गर्न अमेरिकाको आग्रह। युद्धमा सामेल नभई कूटनीतिक माध्यमबाट समाधान निकाल्नुपर्नेमा जोड। र कन्फरेन्स लिग अन्तर्गत भएको फुटबल खेलमा चेल्सीको जित। चेल्सीद्वारा ड्यू गार्डन 1-0 गोलले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।